सबैजनालाई मेरा अग्रज दाई दिदीहरूमा। आज हामी एलएलबी को कक्षामा आज हाम्रो टपिक चाहिँ राइट्स एन्ड ड्युटिज छ। अनि त्यसका लागि सहजीकरणको लागि म आफै उपस्थित भएको छु। म विधिशा मिश्र, म हाल सोबिउमा कोषाध्यक्ष पनि छु। यो अब हामीले एलएलबी को क्लास गर्न थालेको अब लगभग एक हप्ताभन्दा पनि बढी भइसकेको छ। यसबीच हजुरहरूलाई केही सल्लाह सुझाव छ भने पनि दिन सक्नुहुन्छ। र अबको 5-6 मिनटमा नै अब साथीहरू जोडिरहनु भएको छ, त्यसपछि त्यस लगतै साथीहरू थप जोडिसक्नु भएपछि हामीले कक्षा सुरु गर्नेछौँ है।
छु र आज तपाईँहरू बीच यस एलएलबी को तयारी कक्षामा जोडिन पाउँदा निकै राम्रो महसुस भइरहेको छ। र आज हामी बीच एकदम क्वालिफाइड हाम्रो सोबिउको निर्वाचनमा कोषाध्यक्षमा निर्वाचित मेरी अग्रज, मेरी प्यारी दिदी विधिशा मिश्र हुनुहुन्छ। हामीमा आज हामीलाई general introduction to rights and ड्युटिजको बारेमा पढाउनको लागि। त्यसैले अब तपाईँहरूको केही सल्लाह सुझाव रहेको छ भने त्यसलाई पहिला सम्बोधन गर्नको लागि समय निकाल्छु र त्यसपछि ढिला नगरी विधिशा दिदीलाई म यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। तपाईँहरूलाई केही कुरा भन्नु छ, जिज्ञासा केही छ वा निराशा सम्बोधन गर्नु छ भने चाहिँ प्लिज ह्यान्ड रेज गरिदिनु होला वा माइक अन गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
ल, क्वेसनहरू केही छ भने राख्नु होला, नभए आजको हाम्रो एकदमै महत्त्वपूर्ण टपिक छ यो। कानुनको फिल्डमा एकदमै सोधिरहने प्रश्न, सबैभन्दा धेरै सोध्ने जुरिस्प्रुडेन्स पछि जुरिस्प्रुडेन्स भित्रको एकदम इम्पोर्टेन्ट टपिक छ आज हाम्रो। आज हाम्रो टपिक भनेको राइट्स एन्ड ड्युटिज भनेर छ। राइट्स अर्थात् अधिकार र ड्युटिज अर्थात् कर्तव्य, हामीले आज यस बारेमा पढ्दैछौँ। अब सर्वप्रथम त राइट्स भनेको त के हो भनेर भन्दा, राइट्सहरू भनेको rights are the claims or the freedom a person needs for their development. Rights अर्थात् अधिकार भनेको चाहिँ त्यस्ता क्लेमहरू हुन्, त्यस्ता दाबीहरू हुन् जुन एउटा व्यक्तिले गर्न सक्छन्। ती दाबीहरू के का लागि गरिन्छ त भन्दा आफ्नो स्वतन्त्रताका कारणले गरिन्छ र के का लागि भन्दा आफ्ना पर्सनल व्यक्तिगत विकासका लागि गरिने दाबीहरू र फ्रिडम या त प्रिभिलेजहरू भनौँ, त्यो भनेको चाहिँ अधिकार हो। एउटा व्यक्तिले पाउने प्रिभिलेज, एउटा व्यक्तिले गर्न सक्ने दाबी र एउटा व्यक्तिले पाउन सक्ने स्वतन्त्रतालाई हामीले राइट्स भनेर भन्छौँ। र राइट्स चाहिँ विभिन्न प्रकारका हुन्छन्। तीमध्ये हामी अब कानुन पढ्दैछौँ, त्यही भएर हामीले विशेष फोकस भनेको लिगल राइट अर्थात् कानुनी अधिकारमा गर्छौँ। अब कानुनी अधिकार भनेको चाहिँ के हो भन्दा कानुनले प्रदान गरेको अधिकार, कानुनमा लेखिएका अधिकार भनेको नै कानुनी अधिकार अर्थात् लिगल राइट्स भनेर हो। हजुरहरूले अब एलएलबी पढ्न खोज्दै हुनुहुन्छ, एलएलबीमा विशेष गरी अब्जेक्टिभ क्वेसनहरू मात्र आउँछ। हजुरहरूले क्वेसन प्याटर्न पनि देखिसक्नु भएको होला होइन। र एलएलबीमा यो क्वेसन प्याटर्न अब्जेक्टिभ भएको भएर चाहिँ मैले एकदम अब्जेक्टिभ सेन्टर भएर चाहिँ आजको क्लास लिनेछु। र हजुरहरूलाई के कस्ता क्वेसन आउन सक्ला भन्दाखेरि लिगल राइटसँग सम्बन्धित, लिगल राइट भनेका के हुन् त भन्दा त्यस्ता अधिकार हुन् जुन चाहिँ कानुनले दिन्छन्। So what are the rights given by the law or what are the rights given by the state, यी यस्ता क्वेसनहरू आयो भने हजुरहरूले लिगल राइट्स भनेर टिक लाउन सक्नुहुन्छ। र मैले भनि पनि सकेँ, कानुनले दिएको अधिकार कानुन कसरी बन्छ त भन्दा राष्ट्रले बनाउँछ। त्यसैले राष्ट्रले दिएका अधिकारहरू भनेको नै लिगल राइट हो भनेर भन्न सकिन्छ। र यदि राष्ट्रले दिएका अधिकारहरू यदि कसैले हनन गर्छ भने अर्थात् भोइलेट गर्छन् भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि सजाय पाइन्छ। एउटा व्यक्तिलाई एउटा सर्टेन राइट दिएको हुन्छ राष्ट्रले, तर त्यो राष्ट्रले दिएको अधिकारको विपरीत कसैले केही काम गर्छ भने त्यसलाई राष्ट्रले सम्बोधन गर्छ र त्यसलाई त्यही अनुसारको पनिसमेन्ट अर्थात् त्यही अनुसारको सजाय दिन्छ। सजाय चाहिँ अब फाइन हुनसक्छ या त जरिवाना तिराउन सक्ने हुनसक्छ या त त्योभन्दा बढी अर्थात् कैदको सजाय हुनसक्छ। अघि जन्म कैद भनेर सोध्दै हुनुहुन्थ्यो, त्यो 25 वर्षको सजाय हो। ती त्यस्ता खालका सजायहरू चाहिँ दिन सक्छन् यदि कसैले तपाईँको लिगल राइट अर्थात् कानुनले दिएका अधिकारहरूलाई चाहिँ यदि भोइलेट गर्यो भने। र विशेष गरी अब यो इन्ट्रान्स इक्जाममा हजुरहरूलाई यसबाट सोध्न सक्ने प्रश्नहरू भनेको चाहिँ जुरिस्टको डेफिनेसनहरूबाट चाहिँ हजुरलाई अझ बढी थप सोध्न सक्छ। हजुरहरूलाई क्वेसनमा जुरिस्टको डेफिनेसन दिन्छन् र जुरिस्टको डेफिनेसनबाट हजुरलाई एउटा सेइङ दिन्छ माथि, जस्तै कि "A right is when one person can make another person do or not do something." यो चाहिँ कसले भनेको हो भनेर तल चारवटा अप्सन हुनसक्छ हजुरहरूलाई। एउटा हिबर्ट हुन सक्यो, एउटा सालमन हुन सक्यो, एउटा स्याभिग्नी हुन सक्यो, एउटा केल्सन हुन सक्यो। यसमध्ये हजुरहरूले त्यो भनाइ जुन चाहिँ जुरिस्टले भनेको हो, त्यही जुरिस्टको नाममा चाहिँ हजुरले टिक लाउन पर्ने हुन्छ। त्यही भएर विशेष म हजुरहरूलाई एकदम के कुरामा ध्यान आकर्षण गराउँछु भन्दा हजुरहरूले यो जुरिस्टको डेफिनेसनहरूलाई चाहिँ की पोइन्टहरू बनाउनु होला। जस्तै कि अब हिबर्टको डेफिनेसनमा एउटा एकदमै युनिक कुरो के छ त भनेर भन्दा एउटा शब्द छ भने ल यो शब्दको डेफिनेसन आउने बित्तिकै यो चाहिँ हिबर्टले भनेको होला भनेर यसरी हजुरहरूले अनुमान लाएर टिक लाउन सक्नुहुन्छ। अब म जुरिस्टको डेफिनेसनहरूको नै एकदम सिम्पल खालको के भन्न खोजेको हो त त्यो डेफिनेसनले भनेर त्यसमा नै जाँदैछु। सर्वप्रथम हिबर्ट भन्ने जुरिस्टले चाहिँ राइटलाई कसरी डिफाइन गर्छन् भन्दा, "A right is when one person can make another person do or not do something." Right भनेको चाहिँ यस्तो अधिकार अर्थात् यस्तो पावर हो जसले गर्दा कुनै एक व्यक्तिले अर्को एउटा व्यक्तिलाई केही काम गर्न पनि लाउन सक्छ र केही काम गर्नबाट रोक्न पनि सक्छ with the help of third party. अब हिबर्टको डेफिनेसनमा एउटा डिफ्रेन्ट खालको कुरो चाहिँ के छ भन्दा हिबर्टले चाहिँ थर्ड पार्टीको कुरा गर्छ है। यो थर्ड पार्टी भनेको चाहिँ के हो भन्दा हिबर्टले थर्ड पार्टी भनेको भगवान पनि हुनसक्छ र पब्लिक पनि हुनसक्छ र स्टेट पनि हुनसक्छ। यदि कुनै राइटमा राष्ट्र इन्भल्भ भएको छ भने त्यो लिगल राइट हुन्छ, यदि पब्लिक ओपिनियन इन्भल्भ भएको छ भने त्यो मोरल राइट हुन्छ र यदि भगवानको कुरा छ, गडको कुरा छ भने त्यो चाहिँ डिभाइन राइट हुन्छ भनेर हिबर्टको डेफिनेसनबाट बुझ्न सकिन्छ। यसमा एउटा इक्जाम्पल दिँदाखेरि यदि तपाईँहरूसँग शिक्षाको हक छ, राइट टु एजुकेसन छ भने तपाईँले अरूबाट त्यो शिक्षा पाउनुहुन्छ। तपाईँसँग शिक्षाको हक त छ, तर तपाईँहरूलाई शिक्षा त कसैले दिन पर्यो नि। त्यो शिक्षा दिनका लागि विश्वविद्यालय हुन सके, टिचरहरू हुन सके अथवा हाम्रा शिक्षकहरू हुन सके। मसँग यदि शिक्षाको अधिकार छ भने मेरो गुरु अर्थात् मेरो शिक्षकमा के ड्युटी, के कर्तव्य हुन्छ त भन्दा मलाई शिक्षा दिने कर्तव्य मेरो शिक्षकसँग हुन्छ। मतलब हिबर्टले भनेको पनि त्यही हो, एउटा राइट मतलब मसँग शिक्षाको अधिकार छ, त्यसैले मैले अरू मान्छेलाई आफूलाई शिक्षा दिन बनाउन सकेँ। यो भनेको हिबर्टको डेफिनेसन हो। अब not to do something भनेको छ, जस्तै कि मेरो गोपनीयताको हक छ, मलाई राइट टु प्राइभेसी छ भने, मेरो राइट टु प्राइभेसी छ भने मैले अब अरूलाई मेरो गोप्य कुरामा इन्टरफियर नगर्नबाट रोक्न पनि सक्छु। त्यही भएर not to do something, अरूलाई मैले रोक्न पनि सकेँ भनेर हिबर्टको डेफिनेसन। र हिबर्टको डेफिनेसन एउटा फरक पोइन्ट हामीले कसरी हेर्न सक्छौँ त भन्दा हिबर्टले चाहिँ थर्ड पार्टीको कुरा गर्छ, हिबर्टले गडको कुरा गर्छ, हिबर्टले पब्लिक ओपिनियन र राष्ट्रको कुरा गर्छ। अर्को छ हामीसँग सालमोनको डेफिनेसन। सालमोनले धेरै सजिलो डेफिनेसन र धेरै इम्पोर्टेन्ट डेफिनेसन र यो बारम्बार एकदम आइरहने खालको डेफिनेसन पनि हो सालमोनको। A right is an interest that is recognized by the law or protected by the law and when it is ignored it leads to a wrong भन्छ है। अब हामीले राइट्स र ड्युटिजको बारेमा कुरा गर्दाखेरि एउटा इन्ट्रेस्ट भन्ने शब्द छ। यो इन्ट्रेस्ट भन्ने शब्द त हामीले नर्मली बुझ्दाखेरि त यसलाई हामीले छुट्टै इङ्ग्लिसमा इन्ट्रेस्ट भन्दा त आफ्नो रोजाइको कुरो भनेर त्यसरी बुझ्न सक्छौँ, तर राइटको विषयमा आउँदाखेरि चाहिँ इन्ट्रेस्टको अलिक छुट्टै खालको डेफिनेसन छ या त एउटा छुट्टै खालको मिनिङ छ यो राइटको इन्ट्रेस्टको बारेमा। इन्ट्रेस्ट भनेको चाहिँ प्रोटेक्सन हो, हित हो। राइटले चाहिँ कुनै पनि व्यक्तिको हितको लागि हुन्छ भनेर भन्छ है। राइट चाहिँ कसैको हितको लागि या त कसैलाई प्रोटेक्सन दिनका लागि चाहिँ राइट हुन्छ। एउटा राइटले चाहिँ अर्थात् अधिकारले चाहिँ कुनै पनि व्यक्तिलाई प्रोटेक्सन दिन्छ, प्रोटेक्ट गर्छ। व्यक्तिका इन्ट्रेस्टहरू हुन्छन्, व्यक्तिका निड्सहरू हुन्छन्, बेसिक निड। एउटा व्यक्ति भएर जन्मिसकेपछि सर्टेन निड्सहरू हुन सक्यो या त सर्टेन इन्ट्रेस्टहरू पनि हुन सक्यो र त्यो सर्टेन निड्स र इन्ट्रेस्टलाई यदि कसैले प्रोटेक्ट गर्छ भने त्यो भनेको राइट हो र त्यसलाई नै हामीले इन्ट्रेस्ट भन्छौँ।
यो राइटको थ्योरीमा चाहिँ यसरी यसलाई इन्ट्रेस्ट भनेर डिफाइन गर्छ। र सालमोनले पनि राइट भनेको इन्ट्रेस्ट हो जुन चाहिँ कानुनले दिन्छ, कानुनले नै त्यसको संरक्षण पनि गर्छ र यदि कसैले त्यो विपरीतमा काम गर्यो भने त्यो भनेको गलत हुन्छ र त्यही अनुसारको सजाय पाइन्छ भनेर सालमोनले चाहिँ भनेका छन्। अर्को भनेको भिनोग्रेडफ। भिनोग्रेडफ भन्ने जुरिस्टले चाहिँ right is a range of action a person is allowed to take based on the law in the society. एउटा समाजमा कानुनको आधारमा सर्टेन एक्सन्सहरू, त्यो एक्सनहरू जुन हामीले डेली कामहरू गर्छौँ नि, त्यो डेली गरिरहेका काम हामीले कानुन बमोजिम, कानुनलाई टेकेर कानुन बमोजिम एउटा समाजमा बसिराख्दाखेरि हामीले जे जस्ता कामहरू पनि गर्छौँ त्यो भनेको नै राइट हो भनेर भिनोग्रेडफ भन्ने जुरिस्टले भन्छन्। होल्यान्डले के भन्छ भन्दाखेरि right is a person's ability to control others action with help from the state. होल्यान्डले भने अनुसार चाहिँ राइट भनेको चाहिँ एउटा यस्तो पावर हो जुन चाहिँ हामीलाई राष्ट्रले दिएको एउटा यस्तो खालको पावर हो जसले हामीले अरू कसैको एक्सनलाई नै कन्ट्रोल गर्न सक्छौँ कि हामीले आफ्नो अनुसार अरू कसैलाई केही गर्न पनि लाउन सक्छौँ या त आफ्नो इच्छा अनुसार कसैलाई केही कुरा गर्नबाट रोक्न पनि सक्छौँ। र यो अधिकार चाहिँ हामीलाई कसले दिएको छ त भन्दाखेरि हामीलाई राष्ट्रले दिएको छ यो अधिकार भनेर होल्यान्डले भन्छन्। थप हजुरले अब यसरी बुझ्नभन्दा पनि एकदम डेफिनेसनलाई कन्क्रिट रूपमा के छ डेफिनेसन त्यही पढ्नुहोला र डेफिनेसन अनुसारको जुरिस्ट कसले भनेको हो त भनेर भन्नुहोला, किनभने हजुरहरूलाई इक्जाममा आउने भनेको जुरिस्टको ठ्याक्कै डेफिनेसनै सोध्छ। अर्को भनेको एकदम इम्पोर्टेन्ट जुरिस्ट अस्टिन। अस्टिन पोजिटिभ स्कुलका फिलोसफर हुन्, जुरिस्ट हुन्। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा you have a right when others are legally bound to act or not act in a certain way towards you. अस्टिनले भनेअनुसार तपाईँले त्यस बेला मात्र राइट पाउनुहुन्छ जब अरू कसैलाई कानुनले केही काम गर्नबाट या त केही काम गर्नबाट वञ्चित गर्छ, कानुनले बाँधेको हुन्छ। तपाईँले त्यो बेला मात्र आफ्नो अधिकार पाउनुहुन्छ जब कानुनले अरू कसैलाई केही गर्न या केही गर्नबाट रोक्नमा बाँधेको हुन्छ, कानुनले बाँधेको हुन्छ भनेर यसलाई चाहिँ लिगली बाउन्डको कन्सेप्ट अस्टिनले दिएको देखिन्छ। भने जस्टिस होम्सले चाहिँ के भन्छन् भन्दा a right is a legal permission to use the natural power and to get protection or compensation using state force if someone violates it. यसलाई चाहिँ एउटा अनुमतिको रूपमा लिन्छ, कानुनले दिएको अनुमति, आफ्नो पावरलाई युज गर्नका लागि चाहिँ कानुनले दिएको अनुमतिको रूपमा होम्सले चाहिँ राइटलाई डिफाइन गरेको छ। भने आइरिङले चाहिँ यसलाई कसरी डिफाइन गर्छन् भन्दा आइरिङले पनि फेरि इन्ट्रेस्ट, अघि हामीले इन्ट्रेस्टको बारेमा बुझेका थियौँ। इन्ट्रेस्ट भनेको चाहिँ कुनै पनि व्यक्ति को निडहरूलाई प्रोटेक्ट गर्ने कुरो, राइटले चाहिँ कुनै पनि व्यक्तिको हितका लागि काम गरिन्छ, कुनै पनि व्यक्तिको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्छ भनेर भनेको थियौँ अघि हामीले। त्यही कुरोलाई आइरिङले फेरि सालमोन्डकै कुरोलाई थपेर आइरिङले के भन्छन् भन्दा rights are the legally protected interest, कानुनले संरक्षण गरेका इन्ट्रेस्टहरू नै राइट हुन्। र सबै इन्ट्रेस्टहरू, हाम्रो त निडहरू त धेरै हुन्छन् नि त, बेसिक निडहरू हुन सक्ला, लग्जरियस निडहरू हुन सक्ला होइन, त्यो सबै हाम्रो इन्ट्रेस्टको कुरोहरू हुन्छन्। तर कानुनले चाहिँ जुन एकदमै एकदमै जरुरी हुन्छ त्यस्ता इन्ट्रेस्ट, त्यस्ता निडहरूलाई मात्र कानुनले चाहिँ प्रोटेक्ट गर्छ र त्यो लिगली कानुनले प्रोटेक्ट गरेका इन्ट्रेस्टहरू नै राइट हुन्, त्यही हाम्रा अधिकार हुन् भनेर आइरिङले भन्छन्। भने अर्को जुरिस्ट हामीसँग छ एलन, सीके एलनले चाहिँ के भन्छन् भन्दाखेरि right are the will power of a person. अब हामीले इन्ट्रेस्टको कुरो गरिसकेपछि अर्को एकदमै जरुरी शब्द यो राइटको कुरा गर्दाखेरि आउने भनेको चाहिँ will. Will पनि हामीले सामान्य अङ्ग्रेजीमा पढे भन्दा एकदम फरक यसको मिनिङ छ यसमा होइन। राइटमा चाहिँ विलको अर्थ के हो भन्दा विल भनेको चाहिँ चोइस हो, विल भनेको चाहिँ चाहना हो। हामीले के गर्ने या के नगर्ने भनेर चुज गर्न सक्ने या त चोइस गर्न सक्ने हामीसँग राइट हुन्छ, हामीसँग एउटा फ्रिडम हुन्छ केही कुरा गर्नमा, चुज गर्नलाई होइन। त्यो भनेको चाहिँ राइट हो भनेर चाहिँ विल भनेको चाहिँ त्यही हो भनेर भन्छ। जस्तै कि हामीसँग यदि राइट टु प्रपर्टी छ अरे होइन, राइट टु प्रपर्टी छ, यदि प्रपर्टीमा चाहिँ हाम्रो राइट छ भने त्यो प्रपर्टीलाई हामीले कसरी चलाउने त, त्यो प्रपर्टीलाई हामीले बेच्ने कि, त्यो प्रपर्टीलाई हामीले डिस्ट्रोय गरिदिने कि, त्यो प्रपर्टीमा हामीले लगानी गरेर त्यहाँबाट आम्दानी लिने कि, त्यो भनेको चाहिँ हाम्रो चोइस हो होइन। त्यो चोइस भनेको विल हो यो राइटको सब्जेक्ट म्याटरमा चाहिँ यो चोइस भनेको चाहिँ विल हो र राइट भनेको चाहिँ यही विल हो भनेर चाहिँ सिके एलेन भन्ने जुरिस्टले भन्छन्। र will theory भन्ने पनि एउटा छ राइटमा, हामीले थप पछि पढ्छौँ यसबारे होइन। Will theory भन्ने एउटा थ्योरी छ जसले चाहिँ राइट भनेको चाहिँ यही विल हो भनेर पनि भन्छन् कति जुरिस्टहरूले होइन। र राइटलाई विल भन्ने जुरिस्टहरू मध्येकै जुरिस्टहरू भनेको चाहिँ एउटा सिके एलेन पनि हुन्। र यस सँगसँगै अर्को राइटलाई विल हो भन्ने कुरो भन्ने जुरिस्टमा अर्को एउटा चाहिँ स्याभिग्नी भन्ने जुरिस्ट पनि पर्छन्। स्याभिग्नीले चाहिँ के भन्छन् भन्दाखेरि राइट भनेको चाहिँ individual's power over something where his will is accepted by others under the law. Right भनेको चाहिँ एउटा मान्छेको विल हो र त्यो विल चाहिँ कानुनले एक्सेप्ट पनि गर्छ र कानुनलाई सबैले मान्न पनि पर्छ भनेर स्याभिग्नीले भनेको डेफिनेसन अनुसार भनिन्छ। राइट भनेको विल हो, त्यो विल चाहिँ कानुनले संरक्षण पनि गर्छ र अरू सबैले त्यो इच्छा, त्यो विल, त्यो चाहनालाई चाहिँ एक्सेप्ट गरिदिन पर्छ भनेर भन्छ। स्याभिग्नीले चाहिँ यसरी राइटलाई डिफाइन गर्छन्। अर्को भनेको हाम्रो अर्को जुरिस्ट छन् ग्रे। यो ग्रे भन्ने जुरिस्टले चाहिँ कसरी डिफाइन गर्छन् भन्दा राइट भनेको एउटा पावर हो, एउटा शक्ति हो to make someone do something or not do something because the law forces them to follow it. ग्रेको definition एकदमै रिपिटेड पनि छ, माथि पनि हामीले यो कुरो बारेमा कुरा पनि गरिसक्यौँ। मैले चाहिँ हजुरहरूलाई अलि आउने क्वेसन सोध्ने खालको क्वेसनहरू भएको 10वटा जुरिस्टको बारेमा भने, तर एकदमै धेरै जुरिस्टहरू छन् जसले राइटको बारेमा आफ्नो ओपिनियन दिएका छन्। विभिन्न स्कुल अफ हामीले जुरिस्प्रुडेन्स पढ्यौँ होइन, विभिन्न स्कुलमा राइटको बारेमा डिफ्रेन्ट खालको थट्सहरू, डिफ्रेन्ट खालको ओपिनियनहरू दिने जुरिस्टहरू पनि छन्। ती सबै जुरिस्टहरूको बारेमा हजुरहरूले एकचोटि चाहिँ सर हेर्नुहोला, किनभने ठ्याक्कै यही जुरिस्टको क्वेसन सोधिदिन्छ भनेर चाहिँ हामीले भन्न सकिन्न। त्यही भएर एकचोटि हजुरहरूले सकेसम्म सबै जुरिस्टहरूकोले चाहिँ के भन्न खोजेको हो भनेर एकदमै सिमिलर छ, त्यही भएर कन्फ्युजन हुन सकिन्छ, त्यही भएर पटक पटक चाहिँ यो हेरिरहनु होला। अब हामीले राइट भनेको के हो भनेर बुझ्यौँ, जुरिस्टको भ्युजहरू पनि बुझ्यौँ र अब हामीले टाइप अफ राइटको बारेमा हेरौँ। लिगल राइट भनेको चाहिँ लिगल बेनिफिट्स हो के, हामीले लबाट लिन सक्ने बेनिफिट, अर्थात् बेनिफिट भनेको त हामीले बुझ्छौँ प्रफिट। हामीले कानुनबाट लिन सक्ने प्रफिटहरू, कानुनबाट लिन सक्ने बेनिफिटहरू या त कानुनले हामीलाई दिने प्रिभिलेजहरू भनेको नै लिगल राइट हो। यसलाई चाहिँ हामीले लिगल राइट अन्तर्गत चाहिँ तिनवटा कुरा पर्छ के। एउटा त के पर्छ भन्दा क्लेम अर्थात् दाबी। राइट भनेको चाहिँ एउटा मान्छेले गर्न सक्ने दाबी हो। दोस्रो कुरो के पर्छ भन्दा फ्रिडम। फ्रिडम चाहिँ कसरी भन्छ भन्दाखेरि हामी चाहिँ केही पनि काम गर्नलाई, केही काम गर्नलाई हामी स्वतन्त्र छौँ, हामी फ्री छौँ टु do something, या त हामी फ्री छौँ कसैलाई केही कुराबाट रोक्नका लागि होइन। एउटा क्लेमको कुरा, एउटा फ्रिडमको कुरो र तेस्रो कुरो के छ भन्दाखेरि लिगल राइटको कुरा आउँदाखेरि अर्को आउने कुरो भनेको पावर। लिगल राइट भनेको एउटा पावर हो, कसैलाई केही गर्नबाट रोक्न या त कसैलाई केही गराउन सक्ने एउटा पावर हो। त्यही भएर लिगल राइटलाई डिफाइन गर्दाखेरि क्लेम, फ्रिडम र पावर, यो तिनवटा शब्दले चाहिँ लिगल राइटलाई डिफाइन गरेको छ। र a right always involves three things होइन। अब हामी एलिमेन्ट्स अफ the राइटमा जाऊँ है त। एउटा एलिमेन्ट अफ the right हेर्दाखेरि चाहिँ एकैछिन रुक्नु है हजुर। ल, एलिमेन्ट्स अफ the right हेर्दाखेरि चाहिँ तिनवटा कुराहरू आउँछ। एउटा चाहिँ राइटलाई होल्ड गर्ने एउटा मान्छे हुन पर्यो, a person who has the right. राइटको हामीले यत्रो अधिकारको बारेमा भन्यौँ, यत्रो अधिकार भनेको के हो भनेर बुझ्यौँ। यो अधिकार भन्ने कोसँग हुन्छ त भनेर भन्दा अधिकार भनेको एउटा मान्छेसँग हुन्छ। त्यही भएर अधिकारको बारेमा कुरा गर्दाखेरि सबैभन्दा पहिला एउटा अधिकारको भोग गर्ने एउटा मान्छे हुनपर्छ। त्यही भएर सबैभन्दा पहिला एलिमेन्ट भनेको a person who has the right. अर्को भनेको के हो एलिमेन्ट भन्दाखेरि अर्को एलिमेन्ट भनेको a person who has a duty. हामीले तब मात्र राइट पाउँछ जब अरू कसैले आफ्नो ड्युटी फुलफिल गर्छ। अघि त्यो एजुकेसनको इक्जाम्पल पनि दियौँ। मसँग यदि पढ्ने अधिकार छ, शिक्षा पाउने अधिकार छ भने टिचरलाई चाहिँ त्यो अधिकार दिने ड्युटी पनि भेस्ट गरेको हुन्छ। एउटा मान्छेले तब मात्र राइट पाउँछ जब अरू कोही व्यक्तिले आफ्नो ड्युटीलाई फुलफिल गरिदिन्छन्। र तेस्रो एलिमेन्ट भनेको चाहिँ something the right is about भनेको एउटा कुनै पनि एक्ट हुन सक्यो या त कुनै पनि अब्जेक्ट हुन सक्यो। अब यसलाई अझ पनि बुझ्नु भएन भने एउटा एकदमै सजिलो कसरी बुझ्न सकिन्छ भन्दाखेरि सालमोन भन्ने जुरिस्टले चाहिँ लिगल राइटको चाहिँ पाँचवटा एलिमेन्ट छन् भनेर भन्छ है त। मैले इक्जाम्पल सहित हजुरहरूलाई भन्छु। एउटा चाहिँ ओनर अफ the right, अघि मैले भने राइट हुनको लागि एउटा मान्छे हुनुपर्छ र राइट चाहिँ एउटा मान्छेमा भेस्टेड हुन्छ है। एउटा त ओनर हुन पर्यो होइन। जस्तै कि अब आजभोलि सबैजनासँग हातमा मोबाइल फोन छ होइन। You have the right to your phone and you are the owner of the right. हाम्रो मोबाइलको ओनर को हो त? हामी हो। त्यही भएर राइट कसले होल्ड गर्यो त? हामीले होल्ड गर्यौँ है त। एउटा भनेको हामी हुन पर्यो र त्यो फोनमाथि राइट कसको भयो? हाम्रो हुन पर्यो है त। एउटा त्यो ओनर अफ the right हुन पर्यो। दोस्रो भनेको person of incidence. Person of incidence भनेको त्यो मान्छे जसमा ड्युटी बेस्ड गरेको छ होइन। जस्तै कि मेरो राइट भयो, मेरो फोन माथि कसको राइट भयो? मेरो राइट भयो भने अर्को एउटा तेस्रो दोस्रो भनेको चाहिँ के भयो भन्दा ड्युटी। ड्युटी चाहिँ कसमा हुन्छ? अरू मान्छेमा हुन्छ कि मेरो मोबाइललाई नचोर्ने या त मेरो मोबाइलको प्राइभेट म्याटरलाई नहेरिदिने या त मेरो मोबाइललाई नफुटाउने, ड्यामेज नगरिदिने ड्युटी चाहिँ कसको हुन्छ त? अरूको हुन्छ। र मैले कहिले आफ्नो राइट पाउँछु त भन्दा जब अरू मान्छेले मेरो मोबाइललाई ड्यामेज गर्दैनन्, मेरो फोनलाई चाहिँ चोर्दैनन्, त्यस्तो गर्यो भने बल्ल मैले मेरो मोबाइललाई आनन्दले चलाउन पाउँछु, मैले मेरो मोबाइलमाथिको राइटलाई एक्सर्साइज गर्न पाउँछु। तेस्रो भनेको content of the right. So content भनेको चाहिँ एउटा कुनै पनि एक्ट या त कुनै पनि सब्जेक्ट म्याटर भनेर भन्न सकिन्छ। अब मैले राइटको कुरा गरेँ, मेरो चाहिँ आफ्नो मोबाइललाई चलाउने राइट हुन्छ र अरूको ड्युटी चाहिँ मेरो मोबाइललाई नचोर्ने या त ड्यामेज नगर्ने ड्युटी हुन्छ भनेर भनिराख्दाखेरि यो अवस्थामा कन्टेन्ट अफ the right के हो त भन्दा मोबाइल फोन भयो कि होइन। अब यो मोबाइल फोनलाई चाहिँ मैले बेच्न पनि पाएँ, चलाउन पनि पाएँ या त कसैलाई दिन पनि पाएँ कि। यसमा कन्टेन्ट के भयो त भन्दाखेरि राइट टु के अरे right to use, sell or give my phone होइन। मैले मेरो राइटमा के के कन्टेन्ट पाउँछु त भन्दाखेरि मैले मेरो मोबाइललाई चलाउन पाउँछु, कसैलाई बेच्न पाउँछु, कसैलाई दिन पाउँछु। मेरो राइटभित्र चाहिँ यस्ता यस्ता कन्टेन्टहरू चाहिँ आउन सके। जस्तै कि अब राइट टु एजुकेसनमा मैले कस्ता कस्ता कन्टेन्ट पाउँछु त भन्दा मैले पढ्न पाउँछु या त अरूलाई पढेको कुरो देखाउन पाउँछु। यस्ता यस्ता कन्टेन्टहरू भनेको चाहिँ मेरा राइटभित्र पर्ने कन्टेन्टहरू हुन्। र अर्को भनेको object of the right. Object of the right भन्ने बित्तिकै अब्जेक्ट भनेको के हो त? सामान। भनेपछि हामीले यत्रो इक्जाम्पल दियौँ भने अब यहाँ फोन भनेको चाहिँ के हो त? अब्जेक्ट भयो। मैले केमा राइट एक्सर्साइज गर्दैछु? मेरो मोबाइलमा एक्सर्साइज गर्दैछु भने अब्जेक्ट अफ the right भनेको मेरो मोबाइल फोन हो होइन। र अर्को भनेको title of the right. Title भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा रिजन हो why the यो चाहिँ एउटा एकैछिन रोक्ने। ल, टाइटल अफ the राइटमा थियौँ हामी। टाइटल अफ the right भनेको this is the reason why you have the right, like ownership, law, contract etcetera होइन। जस्तै कि मैले मेरो मोबाइल किनेँ, मैले पसलबाट मोबाइल किनेँ, त्यही कारणले गर्दाखेरि मसँग चाहिँ मेरो मोबाइल उप राइट छ। मैले चाहिँ मेरो स्कुलमा भर्ना गरेँ, त्यसैले मैले राइट टु एजुकेसन पाएँ। यो भनेको चाहिँ टाइटल अफ the right हो। अब एउटा एकदमै सिम्पल समरीमा बुझ्न पर्दाखेरि चाहिँ ओनर भनेको को हो? म हो। पर्सन अफ the incident को हो? अरू व्यक्ति हो। कन्टेन्ट के हो? जस्तै कि एउटा घर किनेको छु भने, मैले घर किनेको छु भने म ओनर भएँ। पर्सन अफ इन्सिडेन्ट्सको भए अरू मान्छे भए, मेरो घरमा आएर मलाई डिस्टर्ब गर्न नपाउने भनेको पर्सन अफ इन्सिडेन्ट्स अरू भए। कन्टेन्ट के भयो भन्दा मैले मेरो घरमा के के गर्न पाउने त? मैले मेरो घरमा बस्न पाएँ, रेन्ट गर्न पाएँ, सेल गर्न पाएँ। अब्जेक्ट के भयो? घर भयो। र टाइटल के भयो? मैले मेरो घर किनेँ। यसरी चाहिँ पाँचवटा एलिमेन्ट हुन्छन् राइटमा है। यो अब हजुरहरूलाई इक्जाममा कसरी सोध्न सक्ला त भन्दाखेरि पाँचवटा content element of the right यो यो हो भनेर चाहिँ कसले दिएको हो भनेर जुरिस्टको नाम सोध्न सक्यो, या त सालमोनले दिएका पाँचवटा कन्टेन्ट अफ the right के हो त भनेर त्यसरी सोध्न सक्यो।
अब हामीले राइट भनेको के हो पढ्यौँ, जुरिस्टको डेफिनेसनहरू पढ्यौँ र अर्को भनेको चाहिँ के पढ्यौँ भन्दाखेरि हामीले एलिमेन्ट्स र क्यारेक्टर अफ the right के हो भनेर पढ्यौँ। अब हामीले एकदम इम्पोर्टेन्ट टपिकमा जाऊँ। त्यो इम्पोर्टेन्ट टपिक भनेको theories of the right. Theories भनेको चाहिँ के हो त भन्दाखेरि एउटा समान खालको विचार भएको व्यक्तिहरूले मिलेर चाहिँ एउटा थेसिस जस्तो निकाल्छन्, जसलाई चाहिँ हामीले थ्योरी भनेर भन्छौँ, होइन। र त्यो थ्योरीहरू भनेको चाहिँ अब राइटमा चाहिँ पाँचवटा थ्योरी छन् है। एउटा भनेको will theory. अघि नै मैले हजुरहरूलाई विलको मिनिङ पनि बुझाइसकेको थिएँ, होइन। विल भनेको चाहिँ चोइस हो कि, यो भनेको अघि मैले भनिसकेँ, विल भनेको चाहना हो र हामीले के गर्ने वा के नगर्ने भनेर चुज गर्न सक्ने हामीसँग राइट हुन्छ, हामीसँग चोइस हुन्छ र त्यही फ्रिडम हुन्छ केही कुरोलाई चुज गर्नको लागि, त्यही भनेको चाहिँ चोइस हो भनेर यो थ्योरीका जुरिस्टहरूले भन्छन्। जस्तै अब राइट टु प्रपर्टी छ भने या त राइट टु हाउस छ भने, यदि मैले एउटा हाउस किनेको छु भने मसँग एउटा फ्रिडम के हुन्छ भन्दाखेरि त्यो घरलाई सेल गर्न सकेँ, मैले डिस्पोज गर्न सकेँ, त्यसलाई मैले बेच्न सकेँ या त त्यसलाई मैले रेन्टमा दिन सकेँ, यो सब मसँग चोइस हुन्छ। र यो चोइस, यो चुज गर्न सक्ने अधिकार, यो चाहना, यो भनेको चाहिँ के हो त भन्दाखेरि विल हो र विल भनेको नै राइट हो भनेर यो विल थ्योरीका जुरिस्टहरूले भन्छन्, होइन। It is the right is about the freedom to choose. Right भनेको चाहिँ कुनै पनि कुरोलाई चुज गर्न मिल्ने स्वतन्त्रता हो भनेर विल थ्योरीका जुरिस्टहरूले भन्छन्। Right means the power to make the choice. केही पनि चोइस बनाउनको लागि एउटा पावर हो भनेर चाहिँ चोइस भन्ने शब्दलाई धेरै फोकस गरेर विल थ्योरीका जुरिस्टहरूले राइटलाई डिफाइन गरेका छन्। I have this right because I have a will or freedom to use it, है, यस्तो भन्छन्। र यो विल थ्योरीका सपोर्टरहरू चाहिँ को हुन् भन्दाखेरि अस्टिन, होल्यान्ड, पोलोक, विनोग्रेडफहरू भनेका चाहिँ यी यो विल थ्योरीका चाहिँ सपोर्टरहरू हुन्। हजुरहरूलाई चाहिँ अब यसमा क्वेसन कसरी सोधिन सक्छ त भनेर भन्दाखेरि a person have the right, के अरे, which theory focuses right as which theory says right is the power to make the choice भनेर हजुरलाई क्वेसन सोधिन सक्छ र अप्सनमा विल थ्योरी छ भने हजुरहरूले विल थ्योरीमा टिक लाउनु होला। इक्जाम्पल भनेको चाहिँ राइट टु चोइस हुन्छ। यदि मसँग हाउसको अधिकार छ भने मैले त्यो हाउसलाई बेच्न सक्ने एउटा चोइस हुन्छ, या त एउटा कन्ट्र्याक्टको अधिकार छ भने मैले एउटा कन्ट्र्याक्टलाई गर्न सक्ने, त्यो कन्ट्र्याक्टलाई मैले कसरी गर्ने त्यो कन्ट्र्याक्ट भनेर मलाई चुज गर्न मिल्ने चाहिँ एउटा मसँग राइट हुन्छ। र यही थ्योरीलाई फोकस गरेर जुरिस्टहरूले के भन्छन् भन्दा, जस्तै अघि हामीले होल्यान्डको डेफिनेसन पढ्यौँ होइन, right is the capacity to control others action with the state support. यो चाहिँ विल थ्योरीको जुरिस्टमा चाहिँ होल्यान्डले चाहिँ यस्तो भनेका छन्। अर्को जुरिस्ट भनेको पुस्ता भन्ने जुरिस्टले चाहिँ right is the power over something controlled by your will भनेर चाहिँ पुस्ता भन्ने जुरिस्टले चाहिँ यसरी विल थ्योरीलाई सपोर्ट गरेर राइटको डेफिनेसन दिएका छन्। Will theory भइसकेपछि अर्को हामीसँग छ इन्ट्रेस्ट थ्योरी। अघि मैले इन्ट्रेस्टको बारेमा पनि भनिसकेँ। इन्ट्रेस्ट भनेको चाहिँ हित हो, यो भनेको चाहिँ प्रोटेक्सन हो होइन। हरेक व्यक्तिका सर्टेन निडहरू हुन्छन्, सर्टेन इन्ट्रेस्टहरू हुन्छन् र राइटले चाहिँ त्यही निड र इन्ट्रेस्टलाई प्रोटेक्ट गर्छ। राइटले चाहिँ व्यक्तिको हितको लागि काम गर्छ र व्यक्तिलाई प्रोटेक्ट गर्छ, व्यक्तिका निडहरूलाई प्रोटेक्ट गर्छ र हामीले थाहा पाउँदा र नपाउँदा, हामीले जानी जानी या नजानी जानी पनि हाम्रा निडहरूलाई चाहिँ राइटले प्रोटेक्ट गरिरहेको हुन्छ भनेर चाहिँ इन्ट्रेस्ट थ्योरीका जुरिस्टहरूले चाहिँ यसरी डिफाइन गरेका छन् होइन। यहाँ चाहिँ अघि हामीले विल थ्योरीमा चोइसमा बढी फोकस गरेको थियो भने इन्ट्रेस्ट थ्योरीमा प्रोटेक्सन अफ निड भनेर शब्दमा, यो तिनवटा शब्दमा बढी फोकस गरेको छ। हाम्रो निडहरूको प्रोटेक्सन या त प्रोटेक्सन अफ our interest होइन। इन्ट्रेस्ट भनेको हित, हाम्रो हितको कुरोलाई प्रोटेक्ट गर्छ राइटले भनेर भन्छ कि। Right is something that is important that the law protects. अब राइटले चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू, एउटा मान्छेलाई चाहिने कुराहरू, एउटा मान्छेको निडहरूलाई प्रोटेक्ट गर्छ भनेर इन्ट्रेस्ट थ्योरीका जुरिस्टहरूले भन्छन् होइन। I have this right because it protect something I need. मसँग चाहिँ यो राइट छ किनभने यो राइटले चाहिँ मलाई चाहिने केही कुरोलाई चाहिँ प्रोटेक्ट गर्छ, मेरो निडको कुराहरूलाई चाहिँ यसले प्रोटेक्ट गर्छ भनेर इन्ट्रेस्ट थ्योरीका जुरिस्टहरूले भन्छ। यसमा कसरी क्वेसन आउन सक्छ भन्दाखेरि a theory which says a right is something important that the law protects, कुन चाहिँ थ्योरीले भन्छ त भनेर सोध्यो भने यसमा हजुरहरूले इन्ट्रेस्ट थ्योरी भनेर लगाउनु होला। या त I have this right because it protects something I need। यो निड भन्ने शब्द, NEED need भन्ने शब्द या त आवश्यकताको कुरोको कुरा यदि कुनै राइट कुनै थ्योरीले गर्छ भने त्यो प्रोटेक्सन या त निड भन्ने शब्द आएको छ भने त्यो भनेको इन्ट्रेस्ट थ्योरी हो भनेर हजुरले इन्ट्रेस्ट थ्योरीमा टिक लाउनु होला। यसका सपोर्टरहरू चाहिँ आयरिङ, सालमोन्ड या त बकल्यान्डहरू, यी सपोर्टरहरू चाहिँ यो हाम्रो इन्ट्रेस्ट थ्योरीका सपोर्टरहरू हुन्। यसको इक्जाम्पल एउटा दिँदाखेरि चाहिँ a child has the right to education even if they can't choose it। Interest थ्योरीले के भन्छ भन्दाखेरि एउटा बच्चाले त पढ्न पाउने भनेर त चोइस त गर्दैन नि त होइन। जस्तै अघि प्रपर्टीको कुरामा मसँग यदि प्रपर्टी छ भने मैले त्यो प्रपर्टीलाई सेल गर्न पाएँ, डिस्पोज गर्न पाएँ भनेर मसँग चोइस थियो भने यहाँ के इन्ट्रेस्ट थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि एउटा बच्चासँग राइट टु एजुकेसन छ होइन, उसले चुज गरे पनि उसँग एजुकेसन छ, उसले चुज नगरे पनि उसँग एजुकेसन छ। किन भन्दाखेरि एजुकेसन भनेको त उसको इन्ट्रेस्टको कुरा हो नि त, एजुकेसन भनेको त उसको निडको कुरा हो। त्यही भएर त्यो बच्चासँग चाहिँ राइट टु चुज हुन्छ। त्यही भएर राइट भनेको चाहिँ प्रोटेक्सन अफ the need हो भनेर यसरी यसले विल थ्योरीलाई काउन्टर गर्दै इन्ट्रेस्ट थ्योरीले चाहिँ राइटको डेफिनेसनलाई चाहिँ यसरी दिन्छ। Workers have the right to safety because it is their interest। कुनै पनि कामदारलाई चाहिँ, कुनै पनि लेबरलाई चाहिँ उनीहरूको प्रोटेक्सनलाई, उनीहरूको सेफ्टीको लागि राइट हुन्छ। किन हुन्छ त राइट भन्दाखेरि उनीहरूको सेफ्टीको लागि, किनभने उनीहरूको निड भनेकै उनीहरूको सेफ्टी हो कि। एउटा लेबरलाई हामीले किन राइट दिन्छौँ त प्रोटेक्सनको भनेर भन्दाखेरि त्यो उनीहरूको निड हो, किनभने लेबरलाई त हामीले प्रोटेक्ट गर्नुपर्छ नि त, लेबरलाई त सेफ्टी दिनपर्छ। त्यही भएर यो भनेको चाहिँ उनीहरूको इन्ट्रेस्ट हो भनेर इन्ट्रेस्ट थ्योरीले चाहिँ यसरी डिफाइन गरिदिन्छ। र यसमै जुरिस्टहरूको डेफिनेसन के छ भन्दाखेरि सालमोनले अघि हामीले भनेको डेफिनेसन हो यो होइन, rights are the legally protected interest भनेर सालमोनले भन्छ यो थ्योरीलाई सपोर्ट गरेर है। र बकल्यान्डले चाहिँ right is the interest or the expectation that is granted by the law भनेर चाहिँ बकल्यान्डले चाहिँ यसरी डेफिनेसन दिन्छन्। र हामीले दुईटा थ्योरीबारे पढ्यौँ, एउटा विल थ्योरीबारे पढ्यौँ, अर्को हामीले इन्ट्रेस्ट थ्योरीबारे पढ्यौँ। विल थ्योरीले चोइसको बारेमा बढी फोकस गर्दो रहेछ र विलको बारेमा फोकस गर्दो रहेछ, र इन्ट्रेस्ट थ्योरीले चाहिँ निडको बारेमा फोकस गर्दो रहेछ र प्रोटेक्सनको बारेमा धेरै फोकस गर्दो रहेछ। र यसको मेन एलिमेन्ट भनेको चाहिँ राइट भनेको इन्ट्रेस्ट हो भनेर इन्ट्रेस्ट थ्योरीले भन्छ र विल थ्योरीले चाहिँ राइट भनेको विल हो भनेर चाहिँ फोकस गर्छ। र अहिलेसम्म यो दुइटै थ्योरीलाई हेर्दाखेरि चाहिँ दुइटै थ्योरी चाहिँ अलि आफैमा अलि अपुरो भए जस्तो होइन, दुइटै थ्योरी चाहिँ आफैमा अलि कम्प्लिट नभए जस्तो, दुवै ठिक त छ तर पूर्ण रूपमा चाहिँ यसले राइटको डेफिनेसन चाहिँ दिन नसकेको जस्तो देखेको भएर अर्को एउटा थ्योरी आउँछ जसको नाम हो रिकन्सिलेसन थ्योरी। र यो रिकन्सिलेसन थ्योरी भनेको चाहिँ राइट भनेको चाहिँ चोइस पनि हो र राइट भनेको चाहिँ इन्ट्रेस्ट पनि हो भनेर भनिन्छ यो रिकन्सिलेसन थ्योरीले चाहिँ होइन। रिकन्सिलेसन थ्योरीले चाहिँ राइट is the
slide नै हरायो कि के हो?
स्लाइड एकछिन गएको होला, आइहाल्छ है, के टेक्निकल एरर भएको होला, अहिले आइहाल्छ। ल, हामी रिकन्सिलेसन थ्योरीमा थियौँ। आइहाल्यो। रिकन्सिलेसन थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि राइट भनेको चाहिँ विल पनि हो र इन्ट्रेस्ट पनि हो, अर्थात् चोइस पनि हो, प्रोटेक्सन अफ निड पनि हो भनेर यो दुइटै थ्योरीलाई ब्यालेन्स गरेर रिकन्सिलेसन थ्योरीले चाहिँ भन्छ। र यो रिकन्सिलेसन थ्योरीको सपोर्टर भनेको चाहिँ एलेन र जेलिनेक भन्ने जुरिस्टहरू हुन् र थप अरू जुरिस्टहरू पनि छन् यसमा, तर प्रोमिनेन्ट जुरिस्टहरू भनेको चाहिँ यी जुरिस्टहरू हुन् होइन। र यो थ्योरीको मेन आइडिया मैले अघि पनि भनिसकेँ हजुरहरूलाई। यो थ्योरीले चाहिँ राइट भनेको चाहिँ इन्ट्रेस्ट र विल दुइटै हो भन्छ होइन। यो भनेको चाहिँ एउटा कम्प्लिट राइट, यदि एउटा राइट चाहिँ कम्प्लिट हुनुपर्छ भने त्यो राइट कम्प्लिट हुनको लागि एउटा विल चाहिन्छ, विल भनेको फ्रिडम टु चुज चाहिन्छ भने इन्ट्रेस्ट चाहिन्छ, मतलब प्रोटेक्सन अफ the need हुनुपर्छ। र यो दुइटै कम्पोनेन्ट आएपछि बल्ल एउटा राइट बन्छ भनेर रिकन्सिलेसन थ्योरीले भन्छ। यसको एउटा इक्जाम्पल दिन पर्दाखेरि चाहिँ You have the right to work and you choose where to work. हामीसँग काम गर्ने अधिकार छ, त्यो काम गर्ने अधिकार भनेको चाहिँ इन्ट्रेस्ट हो र के काम गर्ने अधिकार पनि छ नि त, र त्यो के काम गर्ने अधिकार भनेको चाहिँ विल हो भनेर यसरी चाहिँ ब्यालेन्स गरेको छ। हामीसँग काम गर्ने अधिकार छ, त्यो भनेको इन्ट्रेस्ट हो र के काम गर्ने अधिकार पनि छ नि त त्यहीसँग, त्यो भनेको चाहिँ विल हो भनेर यसरी चाहिँ डिफाइन गरेको छ। भने जेलिनेक भन्ने जुरिस्टले चाहिँ राइट भनेको चाहिँ human will applied to a useful interest protected by the law भनेर भन्छ। राइट भनेको एउटा ह्युमन will हो जुन चाहिँ इन्ट्रेस्टले प्रोटेक्ट गर्छ भनेर यसरी ब्यालेन्स गरेर दुईटै फ्याक्टरलाई मिलाएर जेलिनेक भन्ने जुरिस्टले चाहिँ एउटा डेफिनेसन दिन्छ है। हामीले तिनवटा थ्योरी बारे पढ्यौँ र अब अर्को थ्योरी भनेको हामीसँग सोसल सोलिडारिटी थ्योरी भनेर छ। हामीले सोसियोलोजिकल हिस्टोरिकल जुरिस्प्रुडेन्स पढ्दाखेरि पनि हामीले यो सोसल सोलिडारिटी भन्ने शब्द थप एकदम सुनिरहेको शब्द नै होला होइन। र यो सोसल सोलिडारिटी थ्योरी भनेको चाहिँ त्यही स्कुलबाट आएको थ्योरी हो, जसले चाहिँ के भन्छ त भन्दाखेरि right means the duty towards the society. यो सोसल सोलिडारिटी थ्योरीको एउटा अचम्मको कुरो होइन, एकदमै यसलाई डिस्टिङ्क्ट के कुरोले बनाइदिन्छ त भन्दाखेरि यो सोसल सोलिडारिटी थ्योरीले चाहिँ राइट भनेको नै ड्युटी हो भनिदिन्छ कि राइट भन्ने कुरो नै हुँदैन, राइट भनेको नै ड्युटी हो र यदि केही छ भने त्यो ड्युटी मात्र हो, राइट भन्ने कुरो नै हुँदैन। केही छ भने त्यो सोसल सोलिडारिटी हो र सोसल सोलिडारिटी भनेको पनि ड्युटी हो भनेर यसले यो राइट भन्ने शब्दको कन्सेप्टलाई नै यसले फालिदिन्छ। यो राइट भन्ने कन्सेप्ट गलत हो भनेर भनिदिन्छ र यदि समाजमा केही एक्जिस्ट गर्छ भने त्यो कर्तव्य हो र ड्युटी हो भनेर भन्छ यो सोसल सोलिडारिटी थ्योरीले। र यो सोसल सोलिडारिटी थ्योरीको सपोर्टर भनेको को छ त भनेर भन्दाखेरि डुगुइट भन्ने जुरिस्ट चाहिँ यो सोसल सोलिडारिटी थ्योरीको चाहिँ सपोर्टर हो होइन। र यो थ्योरीको मेन आइडिया मैले भने अघि भने जस्तै राइट भनेको चाहिँ इन्ट्रेस्ट पनि होइन, विल पनि होइन, यो राइट भन्ने कुरो नै हुँदैन र राइट भनेको नै ड्युटी हो र यदि समाजमा के एक्जिस्ट गर्छ भने त्यो भनेको चाहिँ ड्युटी हो भनेर भनिदिन्छ। अब यसको इक्जाम्पल डुगुइटले कसरी दिन्छन् भन्दाखेरि एउटा डक्टरको ड्युटी के हुन्छ त भन्दाखेरि आफ्नो पेसेन्टलाई उपचार गर्ने भनेको डक्टरको एउटा ड्युटी हुन्छ र यो चाहिँ डक्टरको ड्युटी हो, यो चाहिँ डक्टरको राइट चाहिँ होइन। यो चाहिँ डक्टरले राइट भएको भएर चाहिँ उसले उपचार गरेको होइन, यो चाहिँ डक्टरको ड्युटी हो। किन भन्दाखेरि सोसाइटीलाई चाहिएको छ, सोसाइटीलाई डक्टरले पेसेन्टको उपचार गरोस् भनेर सोसाइटीको माग छ, जसले गर्दा डक्टरले उपचार गर्न पर्छ। यो डक्टरको राइट होइन, यो डक्टरको ड्युटी हो भनेर उसले चाहिँ यस्तो डक्टरको इक्जाम्पल दिएर चाहिँ यो राइट भन्ने शब्दलाई हामीले कानुनी कोषबाट नै हटाउन पर्छ र ड्युटी भन्ने कुरोलाई मात्र राख्नुपर्छ भनेर चाहिँ डुगुइट भन्ने जुरिस्टले सोसल सोलिडारिटी थ्योरी भन्ने सोसल एउटा थ्योरी दिएर चाहिँ यसरी एक्सप्लेन गर्छन् होइन। र अर्को पाँचौँ नम्बरमा हामीसँग अर्को थ्योरी छ जसलाई हामीले स्टेट थ्योरी भनेर भन्छौँ। र स्टेट थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि only the state has the right होइन। स्टेट थ्योरीले के भन्छ भन्दाखेरि हामीलाई हाम्रो अधिकार राष्ट्रले दिन्छ, हामीसँग जे जति पनि अधिकारहरू छ, हामीले भोगचलन गर्न पाउने जे जति पनि हितका कुराहरू छन्, हाम्रा चोइसका कुरा छन्, हाम्रा स्वतन्त्रताका कुरा छन्, त्यो सबै हामीलाई राष्ट्रले दिन्छ भनेर यो स्टेट थ्योरीले भन्छ। र यसको सपोर्टर चाहिँ टोटालिटेरियन्सहरू छन् होइन, जस्तै डिक्टेटर्सहरू के। यसको चाहिँ कन्क्रिट जुरिस्ट भन्दा पनि यो चाहिँ फिलोसोफी बेस्ड हो क्या, जस्तो कि डिक्टेटरसिप मान्ने देशहरूले मान्ने थ्योरी हो यो होइन। टोटालिटेरियन्सहरू अर्थात् एक्सट्रिम लेफ्ट या त एक्सट्रिम राइट मान्ने देशहरू हुन्छ नि, त्यो देशहरूले चाहिँ स्टेट थ्योरीलाई चाहिँ बढी मान्यता दिएको देखिन्छ। र यसमा चाहिँ क्वेसन कसरी सोध्न सक्यो त भन्दाखेरि the state is everything and individuals have no independent right. एउटा व्यक्तिसँग चाहिँ आफ्नो इन्डिपेन्डेन्ट स्वतन्त्रता राइटहरू हुँदैन र स्टेट नै हो क्या, सबै जे छ सबै स्टेट नै हो। राइट दिने कुरा पनि स्टेटले नै दिने हो र राइट फिर्ता लिने कुरो पनि स्टेटले नै लिने हो भन्ने कुरो यदि कुन चाहिँ थ्योरीले गर्छ त भनेर हजुरहरूलाई सोध्यो भने त्यति बेला हजुरहरूले स्टेट थ्योरी भनेर राख्नुहोला है। अब यो थ्योरीहरूको एकदम सजिलो गरी यसरी हेर्दाखेरि चाहिँ एउटा एकदम रिभिजन जसरी म गराइदिन्छु हजुरहरूलाई। हामीसँग हामीले अघि डिस्कस गरेका थ्योरीहरू होइन, जस्तै कि विल थ्योरीले के भन्छ भन्दा right is a freedom to choose भनेको चाहिँ विल थ्योरीले भन्छ है। विल थ्योरीले चाहिँ राइट भनेको चाहिँ फ्रिडम टु चुज हो भनेर चोइसमा फोकस गर्छ। जस्तै कि आफ्नो ल्यान्डलाई बेच्ने, आफ्नो ल्यान्डलाई किन्ने, आफ्नो ल्यान्डलाई बिगार्ने एउटा चोइस हुन्छ। राइट भनेको चाहिँ फ्रिडम अफ चोइस हो भनेर विल थ्योरीले भन्छ होइन। भने इन्ट्रेस्ट थ्योरीले चाहिँ राइट भनेको चाहिँ लिगली प्रोटेक्टेड इन्ट्रेस्ट हो, प्रोटेक्सन अफ निड हो भन्ने कुरा गर्छ इन्ट्रेस्ट थ्योरीले। र यसमा इक्जाम्पल चाहिँ के छ भन्दाखेरि एउटा बच्चासँग चाहिँ उसको निडको कारणले गर्दा, उसको एजुकेसनको निडको कारणले गर्दाखेरि उसँग राइट टु एजुकेसन हुन्छ भनेर right is a legally protected, it is a legal protection of the need भनेर इन्ट्रेस्ट थ्योरीले भन्छ। विल थ्योरीले right is the freedom to choose भनेर चोइसमा फोकस गर्छ। इन्ट्रेस्ट थ्योरीले it is the protection of need भनेर भन्छ र रिकन्सिलिएसन थ्योरीले it is a mixture of will and interest भनेर भन्छ। अघि भने जस्तै जबको इक्जाम्पल के, you have the right to choose your job and भनेको चाहिँ विल हो होइन, चुज your जब भनेको चाहिँ विल हो र कुन चाहिँ जब चुज गर्ने भनेको चाहिँ इन्ट्रेस्ट हो होइन। You have the right to work भनेको इन्ट्रेस्ट हो र चुज the जब भनेको चाहिँ विल हो है। यो भनेको चाहिँ मिक्स हो। राइट टु वर्क भनेको इन्ट्रेस्ट थ्योरीबाट र चुज your जब भनेको चाहिँ चोइसको कुरा विल थ्योरीबाट है। अर्को थ्योरी सोसल सोलिडारिटी थ्योरीले चाहिँ ड्युटीलाई मात्र फोकस गर्छ र राइटलाई फोकस गर्दैन होइन। अनि त्यसपछि हामीले चाहिँ समाजमा आफ्नो ड्युटी गर्ने हो र हामीसँग चाहिँ राइट चाहिँ हामीले क्लेम गर्न मिल्दैन भनेर चाहिँ यसरी डिफाइन गरिदिन्छन्। र अर्को भनेको स्टेट थ्योरी भनेको भर्खर पढेकै कुरो हो। State has all the power, सबै पावर सबै शक्ति चाहिँ राष्ट्रमा निहित हुन्छ र राष्ट्र एउटा इन्डिभिजुअलको राइट भन्ने चाहिँ हुँदैन र यदि राष्ट्रले चाहन्छ भने सबैलाई इन्ट्रेस्ट दिन्छ, राइट दिन्छ र यदि राष्ट्रले खोज्न चाहन्छ भने सबैको राइट चाहिँ खोज्न सक्छ र राष्ट्रको अनुमतिबाट नै सबैजनाले चाहिँ आफ्नो राइट चाहिँ पाउने हुन् भन्ने कुरा चाहिँ स्टेट थ्योरीले भन्छ। अब हामीले यतिसम्म बुझ्यौँ, कसैलाई के कन्फ्युजन छ यहाँसम्म? त्यसपछि अब नत्र म टाइप अफ राइटमा सुरु गर्छु। ठिक छ, म चाहिँ अब टाइप्स अफ राइटमै जान्छु है। टाइप अफ राइटमा सबैभन्दा पहिला चाहिँ पर्फेक्ट र इम्पर्फेक्ट राइट छ। त्यहाँ टेबल पनि देख्न सक्नुहुन्छ। त्यो टेबल भन्दा नि म हजुरहरूलाई एकदम टाइप्सबाट नै थाल्छु, हजुरहरूलाई बुझ्न सजिलो हुन्छ, त्यो टेबल पनि हेर्नु चाहिँ होला है। अब टाइप अफ राइट भन्दाखेरि एउटा भनेको चाहिँ पर्फेक्ट, अर्को भनेको इम्पर्फेक्ट राइट भनेर हुन्छ है। पर्फेक्ट राइट भनेको चाहिँ नामबाटै बुझिन्छ कि यो भनेको चाहिँ पर्फेक्ट खालको राइट, कम्प्लिट टाइपको राइट, जुन चाहिँ कानुनले प्रोटेक्ट पनि गर्छ र इन्फोर्स पनि गर्छ कि कानुनले लिखित रूपमा प्रोटेक्ट पनि गरिदिन्छ र यदि कसैले त्यो ब्रिच गर्यो या त कसैले त्यो हनन गर्यो भने चाहिँ त्यसलाई इन्फोर्स पनि गरिदिन्छ, रेमेडी पनि दिन्छ। त्यो भनेको चाहिँ पर्फेक्ट राइट हो होइन। If someone violates this right, you can go to the court and the stay and the court will help you. कानुन, राष्ट्रले दिएको कानुनले दिएको राइट यदि कसैले हनन गरिदियो भने त्यसको चाहिँ रेमेडी पनि पाउन सकिन्छ, त्यसलाई चाहिँ हनन गरे अनुसारको सजाय पनि दिन पाइन्छ। त्यस्तो राइट भनेको चाहिँ पर्फेक्ट राइट हो है त। यसको इक्जाम्पल कसरी बुझ्न सकिन्छ भन्दाखेरि मैले यदि कसैलाई लोन दिएँ रे र लोन दिएको हामीले कन्ट्र्याक्ट गऱ्यौँ रे होइन, र मैले लोन त दिएँ र 3 महिनापछि मलाई पैसा फिर्ता गर ल भनेर एउटा सहमति भएको छ अरे, र त्यो व्यक्ति जसलाई मैले लोन दिएँ त्यो व्यक्तिले 3 महिनाभित्रमा मलाई पैसा फिर्ता दिएन भने मैले अदालतमा गएर यो मान्छेले मलाई पैसा दिन पर्ने, यो मान्छेले मलाई पैसा दिएन भनेर मैले जुन म अदालत समक्ष जान सक्ने छु त्यो समक्ष अदालत समक्ष जान सक्ने राइट या त त्यो अदालत समक्ष जान सक्ने अधिकार भनेको नै पर्फेक्ट राइट हो भने इम्पर्फेक्ट राइट भनेको चाहिँ के हो भन्दाखेरि this is the right that is recognized by the law but cannot be enforced by the court. यो भनेको इम्पर्फेक्ट राइट भनेको चाहिँ कता कता चुकेको राइट के, अर्थात् कानुनले त यसलाई रेकग्नाइज गरेको छ, कानुनले चाहिँ हो यो अधिकार हो भनेर भनिदिएको छ, तर यदि कसैले यो कानुनलाई हनन गर्छ भने त्यस्तो अवस्थामा गएर मैले अदालतमा गएर मेरो यो राइट चाहिँ हनन भयो, मलाई चाहिँ अब यो बापतको क्षतिपूर्ति देऊ भनेर चाहिँ मैले भन्न मिल्दैन। यो कुन कुन अवस्थामा हुन्छ त भन्दाखेरि जस्तै कि यदि अदालतमा जाने हदम्यादै सम्पन्न भइसकेको छ भने, हदम्याद भनेको टाइम लिमिटेसन होइन, जस्तै कि रेपको हदम्याद कति छ त 3 वर्ष छ। रेप भएको 3 वर्षभित्रमा म अदालतमा गएर मैले कम्प्लेन दर्ता गर्न पर्छ र यदि 3 महिनापछि मैले यदि दर्ता गर्न सकिनँ भने अब मैले त्यो अदालतमा गएर त्यो दर्ता नै गर्न पाउँदिनँ र त्यस्तो राइट भनेको चाहिँ के हो भन्दा इम्पर्फेक्ट राइट हो। जस्तै कि मैले अर्को एउटा इक्जाम्पल भनेको चाहिँ के भन्दाखेरि मैले अघिकै त्यो लोनकै इक्जाम्पल हेरौँ है त। मैले उनलाई चाहिँ 3 महिनापछि मलाई फिर्ता गर भनेर लोन दिएँ रे, तर त्यो लोन लिएको न लिखित कागज छ न मैले उसलाई त्यो पैसा दिएँ भनेर कुनै प्रकारको केही पनि एभिडेन्स छ, कुनै पनि प्रकारको केही पनि सबुत पनि छैन, मैले उसलाई देखाउन सक्ने केही आधारै छैन, मैले उसलाई लोन दिएको छु भनेर देखाउन सक्ने केही आधारै छैन भने अब म के लिएर चाहिँ अदालत जाने त? म त अदालत जानलाई त मसँग त केही पनि अधिकारै छैन। त्यही भएर यो भनेको चाहिँ इम्पर्फेक्ट राइट हो, जसमा म अदालत चाहिँ जान मिल्दैन म होइन, त्यो भनेको चाहिँ इम्पर्फेक्ट राइट हो। अर्को भनेको चाहिँ पोजिटिभ र नेगेटिभ राइट होइन। र पोजिटिभ राइट भनेको चाहिँ के हो भन्दाखेरि मैले चाहिँ त्यो राइट पाउनको लागि अरू कसैलाई केही गर्न लाउन सक्छु होइन। जस्तै कि म चाहिँ सबैजना म्युट गरिदिनु होला है एकछिन। जस्तै कि पोजिटिभ राइट होइन, म चाहिँ यदि एउटा अफिसमा 1 महिना काम गर्छु रे, अफिसमा मैले 1 महिना काम गरिसकेपछि मैले 10 गते चाहिँ मैले मेरो स्यालेरी पाउन पर्ने दिन छ भने मैले 10 गते स्यालेरी पाउन पर्ने छ भनेर मैले माग्न सक्छु। त्यो भनेको मेरो पोजिटिभ राइट हो। मैले मेरो हाकिमलाई या त मेरो अफिसमा बसको छ उसलाई चाहिँ मलाई पैसा देऊ, मलाई स्यालेरी देऊ भनेर चाहिँ मैले यसरी माग्न सक्छु। कसैलाई केही गर्दिनँ, केही गर भनेर भन्न सक्छु, किनभने स्यालेरी पाउने त मेरो राइट हो नि त। मेरो राइट पाउनको लागि मैले यदि ऊबाट पैसा माग्न सक्छु, उसलाई केही काम गराउन सक्छु भने त्यो भनेको पोजिटिभ राइट हो। भने नेगेटिभ राइट भनेको चाहिँ के हो भन्दाखेरि मैले चाहिँ कसैलाई केही काम गर्नबाट रोक्न सक्छु। यदि मलाई स्वतन्त्र भएर बाँच्ने अधिकार छ भने मैले अरू कसैलाई मलाई केही पनि हार्म नगर है भनेर रोक्न सक्छु। या त मसँग गोपनीयताको हक छ भने मेरो गोप्य कुरामा इन्टरफियर नगर है भनेर मैले अरूलाई रोक्न सक्छु। मैले कसैलाई केही काम गर्नबाट रोक्न सक्छु भने त्यो नेगेटिभ राइट भयो। मैले कसैलाई केही गराउन सक्छु, केही गर भनेर काम लाउन सक्छु भने त्यो पोजिटिभ राइट भयो। र मैले कसैलाई केही काम गर्नबाट रोक्न सक्छु भने त्यो भनेको नेगेटिभ राइट भयो है। र यो भएपछि अर्को भनेको चाहिँ राइट इन रेम र right in personam. Right in rem भनेको चाहिँ के हो भन्दा यो भनेको चाहिँ right against the whole world हो है त। यो भनेको चाहिँ मेरो राइट जुन चाहिँ अरू सबैको विरुद्ध छ होइन। जस्तै कि right to ownership of the land. यदि मैले कुनै जग्गा किन्छु भने त्यो जग्गामा मेरो मात्र राइट हुन्छ र अरू दुनियाँका हरेक व्यक्तिहरूकोसँग चाहिँ एउटा के कर्तव्य रहन्छ त भन्दाखेरि मेरो त्यो जग्गामा चाहिँ कसैले पनि आएर हस्तक्षेप नगर्ने भनेर एउटा राइट हुन्छ र त्यो राइट भनेको राइट इन रेम हो। भने राइट इन पर्सनम भनेको चाहिँ के हो त भन्दाखेरि it is the right against the specific person. मैले चाहिँ एउटा स्पेसिफिक व्यक्तिलाई चाहिँ स्पेसिफिक पर्सन विरुद्धमा चाहिँ त्यो मेरो राइट हुन्छ। जस्तै कि right to receive payment from your tenant. मैले यदि कसैलाई एउटा कन्ट्र्याक्ट दिएँ रे, एउटा प्रोजेक्ट दिएँ रे, ल मलाई चाहिँ एउटा घर बनाइदेऊ ल भनेर मैले एउटा काम दिएँ भने त्यो मैले घर बनाऊ ल भनेर कसैले एउटा काम दिएँ भने जसलाई मैले घर बनाऊ भनेर काम दिएँ त्यो व्यक्ति र मेरो बिचमा एउटा राइट स्थापना हुन्छ, एउटा राइट ड्युटी स्थापना हुन्छ, त्यो त हामी दुईजना बिचमा रहन्छ नि त। त्यही भएर त्यो भनेको चाहिँ राइट इन पर्सनम हो। पर्सनम भनेको एउटा व्यक्ति र रेम भनेको सम्पूर्ण संसारभरि वर्ल्डभरिका व्यक्ति भनेर यसरी हामीले डिस्टिङ्ग्विस गर्न सक्छौँ। मैले एकदमै कन्क्रिट, एकदमै प्रिसाइजमा भन्दैछु हजुरहरूलाई होइन। मैले हजुरहरूलाई बट्टा पनि बनाइदिएको छु, हजुरहरूले एक एक लाइन पढ्न सक्नुहुन्छ त्यहाँबाट। मैले अहिले चाहिँ हजुरहरूलाई बुझाउने हेतुले एकदम सिम्पल वेमा बुझ्ने गरिकन भन्दैछु। यदि हजुरहरूलाई क्वेसन छ भने हजुरहरूले मलाई अन्तिममा यसबारे सोध्न पनि सक्नुहुन्छ है। र अर्को भनेको राइट भनेको प्रोप्राइटरी राइट र पर्सनल राइट है त। प्रोप्राइटरी राइट भनेको, प्रोप्राइटरी भनेको प्रपर्टी के, प्रपर्टी भनेको चाहिँ अब मुभेबल हुन सक्यो, इमुभेबल हुन सक्यो, या त इन्टेलेक्चुअल प्रपर्टी हुन सक्यो। जस्तै कि मसँग यदि मोबाइल छ भने त्यो मोबाइल भनेको मेरो प्रपर्टी भयो होइन। र प्रोप्राइटरी राइट भनेको मेरो चाहिँ यो मोबाइलसँग सम्बन्धित मेरो जे राइट छ त्यसलाई प्रोप्राइटरी राइट हुन्छ। या त मसँग एउटा किताब छ भने त्यो किताबसँग मेरो जुन राइट छ त्यो भनेको मेरो प्रपर्टी, मेरो किताबसँगको राइट भने प्रोप्राइटरी राइट हो। या त मसँग एउटा ब्याग छ, या त एउटा घर छ भने त्यो भनेको मेरो प्रपर्टी हो र त्यो प्रपर्टीसँग मेरो राइट भनेको चाहिँ प्रोप्राइटरी राइट हो होइन। भने पर्सनल राइट भनेको चाहिँ मेरो पर्सनालिटी, मेरो व्यक्ति, मेरो शरीरसँग सम्बन्धित, जस्तै कि बिहे गर्न पाउने राइट, राइट टु म्यारी, या त एउटा बच्चा पाउन सक्ने राइट, या त एउटा प्यारेन्ट्स हुन सक्ने राइट होइन। त्यस्तो खालको मेरो व्यक्तिगत सम्बन्धित, मेरो पर्सनल ग्रोथसँग सम्बन्धित यदि छ भने त्यो भनेको पर्सनल राइट हो। र यदि प्रपर्टीसँग सम्बन्धित राइट छ भने त्यो भनेको चाहिँ प्रोप्राइटरी राइट हो। र अर्को भनेको हामीसँग के छ त भन्दाखेरि vested right and contingent right है त। भेस्टेड राइट भनेको चाहिँ it is fully established and can be used now होइन। यदि मसँग एउटा सर्टेन सम्पत्ति छ र मैले सम्पत्ति आज मसँग भएको सम्पत्ति मैले मेरो साथीको नाममा गरिदिन्छु भनेर मैले एउटा लिखत लेखेर ल आजको मितिबाट मेरो नाममा भएको सम्पत्ति मेरो साथीलाई भनेर मैले लिखित लिएर दिएँ रे र मेरो साथीले मन्जुर गरेर त्यो लियो भने त्यो मेरो मसँग भएको राइट त्यो साथीलाई जान्छ, त्यो भनेको भेस्टेड राइट हो होइन। भने कन्टिन्जेन्ट राइट भनेको चाहिँ के छ भन्दा मैले चाहिँ एउटा लिखत लेखिदिएँ अरे मेरो साथी 25 वर्ष कटिसकेपछि बल्ल मेरो नामको सम्पत्ति उसले पाउँछ भन्यो भने उसले अब एउटा के कन्डिसन फुलफिल गर्न पर्यो त भन्दा ऊ 25 वर्ष पुग्न पर्यो होइन। र यो कन्डिसन फुलफिल गरेपछि बल्ल पाउने राइटहरूलाई चाहिँ हामीले कन्टिन्जेन्ट राइट भनेर भन्छौँ होइन। केही कन्डिसन फुलफिल नगरिकन सिधै मैले लिखत लेखिदिएँ र एउटा मान्छेको नाममा मैले लिखत लेखिदिएँ भने अब उसले सिधै त्यो यदि राइट पाउँछ भने त्यो भनेको भेस्टेड राइट हो। र यदि उसले सर्टेन कन्डिसन फुलफिल गरिसकेपछि बल्ल उसले त्यो राइट पाउँछ भने त्यो भनेको अब कन्टिन्जेन्ट राइट हो। उसले सिधै पाउँछ भने भेस्टेड राइट, उसले केही कन्डिसन फुलफिल गरेर पाउँछ, जस्तै कि अघिको कन्डिसन के थियो 25 वर्ष पुगिसकेपछि होइन, त्यस्तो राइट भयो भने त्यो भनेको अब कन्टिन्जेन्ट राइट हो भनेर भन्न सकिन्छ। अर्को भनेको हामीसँग छ लिगल एन्ड इक्विटेबल राइट्स होइन। लिगल राइट भनेको चाहिँ यो भनेको चाहिँ इङ्ल्यान्डको कोर्ट स्ट्रक्चरबाट आएको हो, यो चाहिँ इङ्ग्लिस लले रेकग्नाइज गरेको हो, यो चाहिँ नेपालमा चाहिँ यसको प्र्याक्टिस छैन होइन। यो बारे यो राइट बुझ्नलाई हामीले हल्का भूमिका पनि बुझ्न पर्ने हुन्छ। हाम्रो चाहिँ इङ्ग्लिस ल सिस्टममा चाहिँ कमन लिगल सिस्टम अन्तर्गतको हाम्रो इङ्ग्लिस ल भन्ने हुन्छ होइन। कमन लिगल सिस्टम अन्तर्गतमा चाहिँ इङ्ग्लिस लमा दुईटा खालको कोर्टहरू थिए कि इङ्ल्यान्डमा होइन। नेपालमा चाहिँ यो प्र्याक्टिस छैन। इङ्ल्यान्डमा चाहिँ दुईटा प्रकारको कोर्ट थियो, एउटा चाहिँ कोर्ट अफ चान्सेरी र अर्को भनेको चाहिँ के भन्दाखेरि कोर्ट अफ ल होइन। दुईटा कोर्ट अफ ल र कोर्ट अफ इक्विटी या त चान्सेरी भनेर दुईटा कोर्ट थियो। त्यो राइटहरू जुन चाहिँ कमन ल कोर्ट होइन, ल कोर्टले चाहिँ रेकग्नाइज गरेको राइटलाई चाहिँ हामीले लिगल राइट भन्छौँ भने त्यो राइट जुन चाहिँ इक्विटी कोर्ट या त कोर्ट अफ चान्सेरीले रेकग्नाइज गरेको छ त्यो भनेको चाहिँ के हो भन्दाखेरि इक्विटेबल राइट हो। यसबारे हामीले धेरै बुझ्न जरुरी पनि छैन होइन। यसमा हजुरलाई सिम्पली कसरी क्वेसन सोधिन सक्छ भन्दा which is the right that is recognized by the court of chancery या त कोर्ट अफ इक्विटी भनेर सोध्यो भने हजुरहरूले इक्विटेबल राइट भनेर टिक लगाइदिनु होला। हजुरहरूलाई योबाट यति मात्र क्वेसन आउँछ होइन। र अर्को हामीसँग छ प्रिन्सिपल एन्ड एक्सेसरी राइट्स होइन। प्रिन्सिपल राइट भनेको चाहिँ, प्रिन्सिपल भनेको चाहिँ मेन एकदमै इन्डिपेन्डेन्ट खालको राइट। जस्तै कि मैले चाहिँ यदि कुनै पनि मान्छेलाई लोन दिएँ भने, मैले चाहिँ एउटा मेरो साथीलाई चाहिँ एउटा लोन दिएँ रे, 3 महिनापछि मलाई लोन फिर्ता गर ल भनेर लोन दिएँ भने अब त्यो लोन दिएको पैसा फिर्ता पाउने भनेको मेरो के हो त भनेर भन्दा त्यो भनेको मेरो एक्सेसरी राइट हो भने अब त्यो भनेको मेरो प्रिन्सिपल राइट हो भने एक्सेसरी राइट भनेको चाहिँ त्यो प्रिन्सिपल राइटले सपोर्ट गर्ने खालको राइट हो। यो भनेको इन्डिपेन्डेन्टली आउँदैन, यो भनेको चाहिँ प्रिन्सिपल राइटसँग जोडिएर आउने खालको राइट भनेको चाहिँ एक्सेसरी राइट हो। जस्तै कि Mortgage given to secure the loan होइन। जस्तै कि मैले एउटा साथीलाई सर्टेन पैसा दिएँ र त्यो सर्टेन पैसा मलाई 3 महिनापछि फिर्ता देऊ भनेर मैले भनेँ, तर मैले उसलाई कसरी पत्याउने त? मैले उसले पैसा दिन्छ भनेर पत्याउनलाई त आधार हुन पर्यो नि त। त्यो आधार देखाउनको लागि मेरो साथीले मलाई ल यो जग्गालाई चाहिँ मैले अहिलेलाई मोर्गेजमा राखेँ, मोर्गेज भन्ने त बुझ्छौँ हामीले होइन, यो सम्पत्ति चाहिँ मैले धितोमा राखेँ भनेर मेरो साथीले यदि दियो भने त्यो धितोमा राखेको सम्पत्तिको राइटलाई चाहिँ एक्सेसरी राइट हो है त। लोन लिने राइट भनेको चाहिँ प्रिन्सिपल राइट र त्यो धितोमा राखेको सम्पत्तिको राइट जुन जोडिएर आयो नि, प्रिन्सिपल राइटसँग जोडिएर आयो नि, त्यो भनेको चाहिँ एक्सेसरी राइट हो होइन। र अर्को छ हामीसँग primary right and sanctioning right है त। प्राइमरी राइट भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ एकदमै नर्मली एक्जिस्ट गर्ने राइट हो होइन। हामीले पढ्ने सबै खालको राइटहरू प्राइमरी राइट हो। र प्राइमरी राइट यदि हनन हुन्छ भने प्राइमरी राइट हनन भएको अवस्थामा स्याङ्सनिङ राइट आउँछ, रेमेडियल राइट आउँछ। यसलाई एउटै इक्जाम्पलबाट बुझौँ है त। मसँग right not to be assaulted या त right not to be sexually harassed या त राइट not to be raped भनेर त्यसरी छ। ममा के छ त भन्दा मलाई कसैले पनि एसल्ट गर्न नसक्ने, कसैले पनि हेरास गर्न नसक्ने या त कसैले पनि सेक्सुअली एसल्ट या त रेप गर्न नसक्ने यदि मसँग राइट छ भने, यदि कसैले रेप गर्छ या त मलाई सेक्सुअली हरास गर्छ भने अब मैले कोर्टमा गएर मलाई चाहिँ सेक्सुअली हरासमेन्ट भयो, अब मलाई चाहिँ रेमेडी दिनु भनेर मैले यदि माग्न सक्छु भने त्यो भनेको स्याङ्सनिङ राइट हो। सबभन्दा पहिला हेरास नहुने भनेको प्राइमरी राइट र हेरास भइसकेपछि अब रेमेडी पाउनको लागि यदि कुनै राइट छ भने त्यो भनेको चाहिँ स्याङ्सनिङ राइट हो है। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि राइट इन रिप्रोप्रिया र राइट इन रिएलिएना। यो भनेको चाहिँ के हो? राइट इन रिप्रोप्रिया भनेको चाहिँ के हो भन्दाखेरि it is the right over own property. मैले यदि एउटा सम्पत्ति एउटा मान्छेबाट, एउटा प्रपर्टी, एउटा जग्गा कोही मान्छेबाट किने भने अब मैले त्यो किनिसकेको सम्पत्तिमा मेरो अधिकार हुन्छ, त्यो भनेको मेरो राइट टु ल्यान्ड भयो, त्यो भनेको मेरो राइट इन रिप्रोप्रिया हो। मैले पैसा दिएँ र मैले एउटा जग्गा किनेँ भने अब त्यो मेरो राइट इन रिप्रोप्रिया भयो भने राइट इन रिएलिएना भनेको के हो भन्दा right over someone else property होइन। जस्तै कि मेरो घर आउनलाई चाहिँ म चाहिँ मेरो छिमेकीको जग्गाबाट हिँडेर आउन पर्छ भने त मैले मेरो छिमेकीको जग्गा त प्रयोग गर्दैछु हिँड्नको लागि होइन, र त्यो छिमेकीको जग्गा उपरको मेरो जुन राइट छ त्यो भनेको चाहिँ के हो त राइट इन रिएलियाना हो। राइट इन रिप्रोप्रिया भनेको आफ्नो सम्पत्तिमा राइट, राइट इन रिएलियाना भनेको अरू कसैको सम्पत्तिमा मेरो हक भनेको चाहिँ राइट इन रिएलियाना हो है। र अर्को अन्तिम भनेको चाहिँ के छ भन्दाखेरि dominant and servient right. Dominant right भनेको the one who benefits from the right होइन। अघिकै हजुर ल अब यो सकिहाल्यो, मैले अब अन्तिम यसबारे भन्छु, त्यसपछि अब हामीले ड्युटीको बारे चाहिँ अब भोलिको कक्षामा पढौँला। ल डोमिनेन्ट राइट भनेको चाहिँ के हो भन्दा मैले अघि भने म मेरो घर जान यदि मेरो छिमेकीको घरको बाटो हिँड्न पर्छ भने छिमेकीको घरमा हिँड्न पाउने राइट यदि मेरो हो भने त्यसलाई डोमिनेन्ट राइट भन्छ। र छिमेकीको जुन राइट छ नि, छिमेकीले त के गरिरहेछ भन्दा मलाई राइट दिइरह कि त्यो बाटोमा हिँड्नको लागि मलाई राइट दिइरह भने त्यो भनेको छिमेकीको सर्भिनियन्ट राइट हो भनेर चाहिँ हामीले राइटको प्रकारहरू यसरी पढ्यौँ। अब आज 9 पनि बजिसकेको छ। आज हामीले राइटको बारेमा पढ्यौँ, हामीले राइट भनेको के हो पढ्यौँ, जुरिस्टको बारेमा पढ्यौँ, त्यसपछि राइटका प्रकारहरू के हो भनेर पढ्यौँ, राइटका थ्योरीहरू के हो भनेर पढ्यौँ। अब भोलिको दिन चाहिँ हामीले अब ड्युटी भनेको के हो, अघि हामीले ड्युटी भनेर कर्तव्य भनेर एकदम पटक पटक ड्युटीका बारेमा पनि भन्यौँ। अब यो भोलि ड्युटी भनेको के हो र राइट र ड्युटी बिचमा चाहिँ कस्तो खालको कोरिलेसन छ भनेर हामीले त्यो पढ्नेछौँ भोलि चाहिँ। यतिसम्म कसैलाई केही कन्फ्युजन छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ, नभए आजको कक्षा हामीले अब यत्तिकै एन्ड पनि गर्न सक्छौँ। मैले मेरो वाट्सएप नम्बर यहाँ छोडी पनि सकेको छु, हजुरहरूले मलाई व्यक्तिगत वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ र आजको जुन यो स्लाइड छ त्यो चाहिँ हामीले हजुरहरूलाई ग्रुपमा उपलब्ध पनि गराइदिनेछौँ। हजुर सञ्जयजीले के भन्न खोज्नुभएको?
सञ्जयजीले के भन्न खोज्नु भएको भए भन्नुहोला, नभए मैले अब हजुरहरूलाई अब मैले यो स्लाइड पनि पठाइदिन्छु। भोलिको क्लासमा मैले हजुरहरूलाई ड्युटी र correlation between right and duty भनेर पढाउँछु। आज पनि हुन चाहिँ हुन्थ्यो, तर अब हजुरहरू पनि आफ्नो व्यस्तता होला, अब खाना खाने समय पनि भइसक्यो होला सबैजनालाई। र आजको कक्षा चाहिँ मैले यतिमै एन्ड गर्न चाहन्छु। केही छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुनेछ।